मलाई अझै पनि त्यो दिन याद छ, सम्झिँदा पनि हाँस उठेर आउँछ। के मान्छेको दबाई पाउने मेडिकलमा भैँसीको लागि पनि दबाई होला त? उ उ उ तपाईँ भन्दै हुनुहुन्छ के वायात गफ गर्दैछ भनेर, तर धरो धर्म मैले ठगी आइनँ है, यहाँ यस्तै भएको छ। Let's make another prank. फुल बाहुन होइन त? दाइ यो नाम्लेको दबाई छैन
नामले कसलाई नामले?
भैँसीलाई?
भैँसीलाई के ट्याब्लेट खुवाउनु कि झोल खुवाउनु?
अब भैँसीलाई कस्तो चाहिन्छ यहाँनिर, छ कि छैन भैँसीको लागि?
झोल भैँसीको लागि उमै हेर्नुहोस्, त्यहीँ पनि पाउँछ।
अनि यो पनि दबाई दोकान त अनि भैँसीको लागि पाउँदैन र?
भैँसी मान्छेको लागि पाउने होइन।
अनि मान्छे र भैँसी उस्तै उस्तै त हो नि, त्यो पनि अब त्यो पनि लिभिङ थिङ्स नि हो, भैँसी पनि लिभिङ थिङ्स।
उस्तै उस्तै हो, अलबिल्ला हो कि र पनि डोज अलिकति बढी चाहिन्छ, त्यसको लागि दिनु दिइराख्नु।
भने मान्छेको नामले खुवायो भने चाहिँ भैँसीको नामले ठिक हुन्छ।
ठुलो भैँसीलाई होइन, ठुलोलाई हो कि सानोलाई?
अब भैँसी कत्रो हुन्छ नि, अब सुरुमा त सानै हुन्छ, पछिबाट ठुलो हुन्छ नि।
भैँसी भनेको ठुलै हो त्यसो।
कालो कालो भैँसी छ,
पुच्छर पनि छ, सिङ पनि, दुईवटा सिङ पनि।
पुच्छर पनि दुईवटा सिङ पनि छ।
ल यो दुईवटा खुवाउने, एकैचोटि खुवाउने झोलमा।
भरे मेरो भैँसी मऱ्यो भने तपाईँ जिम्मेवारी लिनुपर्छ नि फेरि। यहाँ के हो यो?
जिम्मेवारी त
अजोल प्रयोग विधि राम्रोसँग हल्लाएर मात्रै प्रयोग, नहल्लाइकन गऱ्यो भने चाहिँ के हुन्छ यो?
जुकाको औषधि हो, त्यसमा लागिरहेको हुन्छ, भएको डोज पुग्दैन, त्यसैले होला।
भनेपछि यो खायो भने मेरो भैँसी ठिक हुन्छ।
जुका छ भने जुकालाई ठिक पार्छ, त्यही हो,
भने मान्छेको दबाईले भैँसीलाई पनि काम गर्छ, भनेपछि भैँसीको दबाई खायो भने मान्छेलाई पनि काम गर्छ।
एकदमै गर्छ। ज्वरोको त गर्दैन, त्यो मान्छेलाई बढी डोज हुँदैन।
ल अनि कसरी गर्दैन त? अनि अब मान्छेको चाहिँ भैँसीलाई काम गर्ने, भैँसीको चाहिँ मान्छेलाई नगर्ने।
कस्तो कुरा गर्छ अब डोज।
अब भैँसीको दुध मान्छेले खाने होइन त?
अब धेरै डिस्कस गर्ने होइन, मैले जति जानेको छु त्यति नै भन्छु।
ए त्यसरी कहाँ हुन्छ?
त्यसो भए पनि जानु त्यहाँ के भन्छ भैँसीको पसलमा जानु, मेरो चाहिँ मान्छेको पसल हो, मान्छेको।
अनि तँले फेरि भैँसीलाई भनेर दिनुभएको होइन त नि?
मैले भैँसीलाई धेरै डिस्कस किन गर्ने यार, दिमाग खाने काम किन गर्ने? लानु छ भने लानु, लानु छैन भने लाग्नु भयो।
अनि अब भैँसीलाई मिल्छ भन्नुहुन्छ तपाईँ, अनि
मैले भैँसीलाई दिइरहेको छु त नि ज्वरोको दबाई, भैँसी ए मान्छेको दबाईलाई।
भैँसीलाई ज्वरो आयो भने पनि दबाई छ?
अँ त्यही फ्ल्याक्सन दिन्छु, फ्ल्याक्सन काम गरिरहेछ गाडी।
त्यो भैँसीको त्यो ज्वरो कसरी आफ्नो भैँसीलाई कति ज्वरो आएको छ भने?
सबै कुरो मैले सिकाइदिएँ भने मेरो काम यहाँ बसेर के काम?
अब तपाईँ डक्टर, अनि अब मलाई त कहाँ थाहा, म त एउटा सानो अब
धेरै चाट्ने काम होइन। ल लाग्नुहोस्, बाटो लाग्नुहोस्। मलाई टेन्सन छैन, छैन मसित भैँसीको दबाई नै छैन, कुनै दबाई नै छैन, भयो टेन्सन नगर्नु।
कहाँ अब त्यो भैँसीको दबाई दिनु, भैँसी मर्नै आँटेको छ क्या। अनि भैँसी मर्नै आँटेको छ, मेरो भैँसी मऱ्यो भने त म त बिजोक हुन्छ त। अनि फेरि
हो त्यसो भए जानुहोस्।
भैँसी मऱ्यो भने कहाँ बुढी खुवाएर लिएर आउने यिनीहरू?
चाट्ने काम धेरै नगर्ने भए यहाँको अलिकति कुनै चिजको लिमिट हुन्छ, धेरै लिमिट।
अब कस्तो फेरि मेरो भैँसी यहाँ बिजोक भइरहेछ र भनेको अङ्कल।
त्यसो भए जानुहोस्, भैँसीको पसल होइन यो।
अनि अघि दिदी हुन्छ त्यही दबाई दिनु न त,
हो दिए दिए, अब भएको पनि दिँदिनँ,
त्यो दुइटा खायो भने चाहिँ मेरो भैँसी ठिक हुन्छ भने दिनु न त।
मलाई थाहा छैन।
अनि अघिसम्म भैँसीको भनेर दिँदै हुनुहुन्थ्यो, अनि
हेर्दा हेर्दा त यसो पढे लेखेको जस्तो लाग्छ, चाट्ने काम चाहिँ अलिकति हुन्छ नि।
कहाँ रिसाउनु भएको? त्यो मेरो भैँसी मर्न आँटिरहेछ।
के नरिसाउने, मान्छे हेरेर कुरा गर, कुन पसलमा छु, कसरी कुरा गर्दैछु।
अनि अघि दिँदै हुन्थ्यो त भैँसीको लागि।
कहाँ घर तिम्रो?
अनि
कहाँ घर?
घर अब यहीँ हो नि, भैँसी बिमारी छ यहाँ, खै दबाई नै दिनुहुन्न, मर्न आँटिछ भैँसी।
अच्छा कुनै काम गर्छ,
कहाँ भैँसीको यो दोकान लगाएको त?
अनि अघि दिँदै हुन्थ्यो त दुइटा खुवायो भने ठिक हुन्छ भनेर।
यो त मेडिकल पो हो त, कहाँ भैँसीको दोकान पाउँछ?
अनि भैँसीको त अनि मेडिकल हुँदैन।
भैँसीको भेटनेरी पाउँछ त?
बढी खोक्ने होइन, जाऊ भाइ बाटो लाग।